बुबाको करिब करिब 84 वर्ष उमेर पुग्न लागेको अवस्था र बुबाको चाहना र बुबा र आमाको चाहना अनुसार जुन हामीले गर्ने दान दक्षिणाहरू गर्छौँ, त्यो यो पुण्यको काम, त्यो पुण्यको काम गर्ने जुन चाहना बुबाले राख्नु भएको छ, त्यसलाई मूर्त रूप दिनको लागि एउटा सोच बुबाले गर्नुभयो। म पञ्चकोशी समाजमा एउटा सानो कार्यक्रम गरेर गर्छु भनेर उहाँले सोच राख्नुभयो र त्यो सोच बहिनी ज्वाइँ थिम पनि ठोकियो मैले बुझेअनुसार। र बुबाले यसलाई एकदमै साधारण तरिकाले गरौँ, मेरो आफन्तजनलाई म बोलाउँछु, मेरो उमेरको पडाउ पनि मैले 80 काटिसकेँ, मैले अब अलिकति आफन्तजनलाई भेला गरेर एक प्रकारको खुसियाली पनि सेयर गर्नुपर्छ भन्ने उहाँको धारणामा छोरीले फेरि यो सजी सजावटबाट यो कुराहरू फेरि परिवर्तित रूप यहाँले देखिराख्नु भएको छ। र भन्नुपर्दाखेरि 84 लेखिएको पछाडि देख्नुभएछ र केक पनि 84 छ र 84 पूजा भन्ने हाम्रो प्रचलन पनि छ। तर बुबाको भनाइअनुसार मैले 84 पूजा भन्दा पनि मैले दान दक्षिणा गरेर यसलाई सेलिब्रेट म गर्छु, तर सेलिब्रेसनको हिसाबले भन्दा पनि यो चाहिँ मैले केही दान दक्षिणा गरेर पुण्यको काम गरेर मैले सेलिब्रेट गर्छु। यसलाई धेरै प्रचार प्रसार गर्नुभन्दा पनि मेरो आफ्नै चेलीबेटी, भान्जा भान्जी, दाजुभाइलाई म सङ्गठित गरेर मनाउँछु भन्ने उद्देश्य अनुरूप आज हामी यहाँ एकत्रित भएको कुरा म यहाँहरू सबैलाई अवगत गराउन चाहन्छु। कुनै बेला हामीलाई लाग्थ्यो 60 वर्ष काट्नु धेरै बाँचेको भन्ने हुन्थ्यो, त्यसपछि 70 भयो, 80 भयो, अहिले बुवा चाहिँ 82 वर्षको हुनुहुन्छ, अझै पनि उहाँ निकै तन्दुरुस्त हुनुहुन्छ। त्यसले गर्दा यो समय र यो विज्ञानले गर्दाखेरि अहिले हाम्रो उमेरहरू पनि हामी धेरै वर्षसम्म बाँच्न सक्ने भएका छौँ, निकै लामो हामी बाँच्न पाउने अवसर हामीले पाएका छौँ। र आज बाबा 82 वर्ष र आमा 74 वर्ष सतत उमेर र एकदमै लामो दीर्घायु र सुस्वास्थ्य र निरोगी जीवनको हामी सम्पूर्णले उहाँलाई आजको यस शुभ घडीमा हामी कामना गर्न चाहन्छौँ भन्दै बाबा क्याप्टेन हितमान गुरुङ र आमा मायादेवी गुरुङलाई अगाडि आएर आसन ग्रहणको लागि सोफामा बसिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। एकल आसन ग्रहणतर्फ नगइकन म एकमुष्ट सबैलाई यथास्थानमा आसन ग्रहण गरिदिनुको लागि म अनुरोध गर्न चाहन्छु। बाबाको संक्षिप्त जीवनी म यहाँ वाचन गर्न चाहन्छु। सद्य बाबाको जन्म मिति 1997 असोज 28 गते सोमबार बुबा दलबहादुर गुरुङ र आमा तीर्थकुमारी गुरुङको कोखबाट साइला छोराको रूपमा उहाँको जन्म भएको हो र उहाँको जन्म हालको कुस्मा नगरपालिका 14 ठाँसरा र साबीको 8 राष्ट्रका 6 ठाँसरा पर्वतमा भएको हो र हाल उहाँ पोखरा 8 सिमलचोर बस्दै आउनु भएको छ। उहाँको उमेर आजको दिनमा भन्नुपर्दा 82 वर्ष 4 महिना र 5 दिन पुगेको रहेछ र आमा मायादेवी गुरुङ चाहिँ 74 वर्षको हुनुभएको छ। उहाँहरू दुवैको युगलबन्दी चाहिँ सन् 1971 सालमा चाहिँ उहाँको चाहिँ शुभ विवाह दुवैजनाको भएको हो। बुबा चाहिँ 23 डिसेम्बर 1959मा भारतीय सेनामा, पहिला हामीले भन्ने गरेको कुनाघाटमा उहाँ गोरखपुर कुनाघाटमा उहाँ चाहिँ भारतीय सेनामा चाहिँ उहाँ भर्ती हुनुभयो।
र उहाँले निरन्तर 29 वर्ष चाहिँ भारतीय सेनामा उहाँले सेवारत रहेर सन् 1987मा चाहिँ सेवानिवृत्त हुनुभयो उहाँ। र सुबेदार मेजर अनरी क्याप्टेनको पदमा चाहिँ उहाँ सेवानिवृत्त हुनुभयो। र अर्को उल्लेख्य कुरा के छ भने उहाँले आफ्नो जागिरको 24 वर्षभित्र नै सुबेदार मेजर यानि कि कमैले पाउने गरेको यो सुबेदार मेजरको पद चाहिँ उहाँले हासिल गरिसक्नु भएको थियो। र 1987 देखि उहाँ पोखरामा बसोबास गर्दै आउनुभएको छ। उहाँको एक छोरी कमला गुरुङ र एक ज्वाइँ शेरबहादुर गुरुङ र तीन नातिनी जुन अस्ट्रेलियामा दुई नातिनी अझै पनि हुनुहुन्छ, सरिमा, क्रिस्मा र सदिमा, तिनैजना चाहिँ अस्ट्रेलियामा थियो। तिनजना मध्ये यो कोरोना कालको बिचमा नै सदिमा भान्जीको चाहिँ देहावसान भएको दुःखद घटना पनि छ। र अहिले दुई नातिनी सरिमा र क्रिस्मा, त्यसमा सरिमा चाहिँ विवाहित हुनुहुन्छ, दुवैजना अस्ट्रेलियामा, तीन नातिको परिवारसँग उहाँ रहनुहुन्छ। उहाँ साह्रै ऊर्जाशील पनि हुनुहुन्छ, क्रियाशील पनि हुनुहुन्छ र एकदम अलि प्रगतिशील स्वभावको हुनुहुन्छ। त्यसले गर्दा उहाँ चाहिँ जब पोखरा बसोबास गर्न थाल्नुभयो अनि आफूलाई आर्थिक रूपमा सबलीकरण गर्नको लागि उहाँले विभिन्न कुराहरू जब जुन कि हामीले सेनानिवृत्त व्यक्तित्वहरूमाथि कमै पाउने गर्छौँ, तर त्योभन्दा फरक उहाँ चाहिँ विभिन्न व्यावसायिक रूपले यातायातबाट लिएर विभिन्न व्यवसायमा उहाँ लाग्नुभयो। आफ्नो उमेर छँदाखेरि विभिन्न वित्तीय सङ्घ संस्थासँग आबद्ध रहनुभयो उहाँ गरेर आफूलाई चाहिँ एकदमै आर्थिक रूपमा सबलीकरण। उहाँ रिटायर भएर आउँदाखेरि सामान्य पेन्सन हुने गर्दथ्यो, तर पनि त्योमध्ये पनि उहाँले आफूलाई क्रियाशील राखेर आफ्नो बुद्धि विवेकलाई प्रयोग गरेर आफ्नो इमान्दारीहरू प्रदर्शन गरेर उहाँले आफूलाई पोखरामा चाहिँ आर्थिक सबलीकरण गरेको चाहिँ हामीले पाउँछौँ, आर्थिक रूपमा निकै सबल भएको पाउँछौँ। त्यो सँगसँगै उहाँले विदेश जान पाउने विभिन्न अवसरहरू रहँदा रहँदै पनि समाज र देशको सेवा भनेर नेपालमा नै रहनुभयो। उहाँ उमेर छँदा नै आउनुभयो, तर उहाँ विदेश जानु भएन, यहीँ नै गर्नुपर्छ भनेर उहाँ लाग्नुभयो, निरन्तर लागिराख्नु भएको छ। र आफूलाई व्यावसायिक रूपमा र विभिन्न आर्थिक रूपमा आफूलाई सबलीकरण गरिरहँदाखेरि उहाँ समाजसेवामा पनि त्यतिकै लाग्नुहुन्थ्यो र लागिराख्नु भएको छ। यसरी भन्दाखेरि उहाँ चाहिँ नागबेनी समाज एउटा प्रख्यात समाज छ। नागबेनी समाजमा उहाँ चाहिँ 3 वर्ष कार्यकालको चाहिँ 5 पटक उहाँ चाहिँ अध्यक्ष हुनुभयो। अध्यक्षता गरिरहँदाखेरि काम निकै गाह्रो हुन्छ, समय दिनुपर्ने हुन्छ, तर उहाँले त्यसमा झिझो मान्नु भएन। जुन समाजघरमा हामी बसिराखेका छौँ, जसप्रति हामी सदस्य हौँ भनेर घमण्ड गर्छौँ, पञ्चकोशी आर्था डाँफेरका समाज, यो समाजको पनि उहाँ संस्थापक कोषाध्यक्ष हुनुहुन्छ। यानि कि सङ्घर्षको बेलामा उहाँ चाहिँ कोषाध्यक्षको रूपमा, त्यो बेला आर्थिक रूपमा चाहिँ एकदमै कमजोर भएको संस्थाको कोषाध्यक्ष हुनु भनेको एउटा चुनौतीपूर्ण भूमिका र पद हो। त्यसमा उहाँ चाहिँ सशक्त भएर लाग्नुभयो। अनि तमुदी नेपालको पनि उहाँ आजीवन, उहाँको सिरियल नम्बर 14 नम्बरमा छ जस्तो लाग्छ, 14 नम्बरमा उहाँ चाहिँ तमुदी नेपालका आजीवन सदस्य पनि हुनुहुन्छ। र आर्थर डाँफेरको कोने परिवार भनेर हाम्रो एउटा भाइ खलक छ, भाइ समाज छ। त्यो भाइ समाजको उहाँ चाहिँ पहिलो अध्यक्ष चाहिँ हाम्रो क्याप्टेन लाल बाबा हुनुहुन्थ्यो र उहाँपछि अहिले चाहिँ उहाँ बाबा हुनुहुन्छ र निरन्तर अहिले 2 दशक करिब भइसकेको छ। उहाँले छोड्छु भन्छ, तर उहाँको कुशल नेतृत्व रहेको हुनाले त्यसको म सहसचिव पनि छु। हाम्रो उपाध्यक्ष र सचिव दाईहरू पनि यहीँ हुनुहुन्छ। उहाँको कुशल नेतृत्व र एउटा पारिवारिक सङ्गठन भएको हुनाले तपाईँको प्रगतिशील सोच र तपाईँको विचारलाई चाहिँ हामी, तपाईँको शारीरिक क्रियाशील भन्दा नि तपाईँको बौद्धिक चाहिँ विचारलाई चाहिँ हामी ग्रहण गरेर तपाईँ अध्यक्ष नै रहनुपर्छ भनेर हामीले उहाँलाई अझै पनि अध्यक्षमा उहाँले निरन्तर सेवा गरिराख्नु भएको छ। त्यसै गरेर अलि वर्ष अगाडिसम्म उहाँ चाहिँ मलाई लाग्छ 80को उमेरसम्म अथवा 79-80को उमेरसम्म उहाँ धनुष बाणको खेलाडी पनि हुनुहुन्थ्यो। एक प्रकारको राष्ट्रिय खेलहरू पनि उहाँ सहभागी हुनुहुन्थ्यो।
र सुस्वास्थ्य एकदम शरीर पनि एकदम सुगठित थियो, हामीलाई देखाउने गर्नुहुन्थ्यो उहाँले। त्यो उमेरमा सायद हामी सम्भव छैन। त्यो अन्नपूर्ण आर्चरी क्लब पोखराको पनि उहाँ चाहिँ कोषाध्यक्षको रूपमा चाहिँ उहाँले काम गर्नुभयो, पूर्व कोषाध्यक्षको रूपमा चाहिँ उहाँले काम गर्नुभयो। यसरी मैले संक्षिप्तमा बाबाको चाहिँ जीवनीलाई टिपोट गरेर थोरै मिलाएर त भनिनँ होला, अझै मिठासपूर्ण तरिकाले भन्न सकिन्थ्यो होला, तर पनि सरस्वती हामीले यो छोटो उहाँको बायोग्राफीलाई मैले चाहिँ वाचन गरिरहँदा हामीले के पाउँछ त भने हाम्रो परिवारले र हाम्रो समाजले र हाम्रो इष्टमित्र हामी सबैले उहाँ जस्तो व्यक्तित्वलाई यति लामो समयसम्म हामीले हाम्रो माझमा पाउनु भनेको हामी आफै पनि सौभाग्यवान हौँ भन्ने हामीले सोचेका छौँ। र बाबाले गरेका हरेक क्रियाकलापको प्रतिबिम्बहरू चाहिँ समाजमा छरपष्ट छ। कुनै परिवारकै हामीले कुरा गरिरहँदा म सचिव पनि रहेँ, गरिरहँदाखेरि चाहिँ उहाँको सोचाइ नै फरक खालको, एकदमै प्रगतिशील, र त्यो प्रगतिशील सोचाइसँग म सचिवको रूपमा काम गरिरहँदा मलाई नै धौधौ पार्ने तरिकाले उहाँले त्यस्तो खालको सोचाइहरू ल्याएर आज त्यो परिवारलाई एउटा प्रगतिशील परिवार हौँ भनेर हामीले भन्न सक्ने अवस्थामा हामीले पुर्याएका छौँ। आर्थिक रूपमा हामी सबल छौँ र सामाजिक काममा पनि हामीले नौलो ढङ्गले समाजलाई परिष्कृत गर्नुपर्छ, समाजलाई विकृति मुक्त समाज हामीले बनाउन सक्नुपर्छ र सेवामूलक समाज बनाउनुपर्छ भन्ने उहाँको त्यो सोच, त्यो युवाको सोच चाहिँ एउटा प्रौढ व्यक्तिमा एउटा युवाको सोच उहाँले ल्याउन सक्ने क्षमता उहाँमा हामीले पाएका छौँ। त्यस्तो व्यक्तित्वको आज 84औँ वसन्त त मैले भन्दिनँ, तर 84को हाराहारी 82 83 भएपछि हामीले 84 भन्ने गर्छौँ। बुबाले 84 पूजा गराएर यसलाई सेलिब्रेसन गर्न चाहेको पटक्कै पनि होइन, तर त्यो व्यक्तित्व आज यो उमेरमा को पडाउमा पनि अझै सुस्वास्थ्य रहनुभएको छ। यो हाम्रो लागि सौभाग्य कुरा हो। हामी पुनः सम्पूर्णले आज अब त्यहाँ रहेको फुल पनि हामी अर्पण गर्नेछौँ र आशीर्वाद पनि हामी लिनेछौँ साइनो अनुसारको, र बाबा र आमाको सुस्वास्थ्य, दीर्घायु र अझ लामो समयसम्म निरोगी जीवन उहाँले बिताउन सकोस् भन्ने शुभेच्छासहित आज हामी यो कार्यक्रमलाई अगाडि बढाउँछौँ। अब म यस कार्यक्रमलाई दीप प्रज्वलन गरेर शोभायमान बनाइदिनुको लागि म बाबा र आमालाई आएर त्यहाँ दीप प्रज्वलन गर्नु। अब म बहिनीलाई फुलमाला लगाएर बाबा आमालाई सम्मान गर्नको लागि सम्पूर्ण आफन्तजनलाई आफ्ना केही शब्दहरू राखेर हाम्रो ज्वाइँ शेरबहादुर गुरुङलाई डायसमा आमन्त्रण गर्न चाहन्छु।
सामाजिक अभियन्ता, सामाजिक व्यक्तित्व, बौद्धिक व्यक्तित्व शेषकाजी गुरुङ ज्यूलाई हे परमात्मा, हे शिवशङ्कर भोलेनाथ, हे राम, हे विष्णु, हे कृष्ण, हे वासुदेव, हे बुद्ध भगवान, हे सम्पूर्ण देवी देवताहरू, हे पञ्चासीको बडा देवता, हे सिद्ध बडा, हे कुल देवता, हे विद्युत देवता, हे इष्ट देवता, हे आकाश अनि पाताल देवता, हे धरती माता, तपाईँको चरणमा हामी यो शब्दरूपी माला अर्पण गर्दै हामी बिन्ती टक्राउँछौँ, प्रार्थना गर्छौँ। हाम्रो बुबाको 1000 चन्द्रमाको दर्शन अथवा 84 वर्षको प्रवेश नजिकमा अब आउँदो दिनहरू सुख शान्ति, दीर्घायु अनि खुसियाली खुसियाली अनि हरियाली हरियाली बितोस्। यो चन्द्र सूर्य जस्तै सबैको उज्यालोको दियो बनोस्। जानी नजानी आफूसँग भएका गल्तीहरू आजको यो दिनबाट प्रायश्चितको यो शब्दसँगै भगवानबाट माफी मिलोस्। प्रत्यक्ष आफ्नो हातबाट वा अरू कुनै माध्यमबाट गरिएका पुण्य कर्महरू भगवानको काखमा स्मरणीय रूपमा सधैँ ताजा भइरहोस्। भगवानको अविरल आशीर्वाद अनि प्रेम मिलिरहोस्। हामी सबैको प्रार्थनाले आदरणीय बुबा आमालाई मृत सञ्जीवनी विद्या अथवा इच्छाको मृत्यु वरदान प्राप्ति मिलोस्। हामी दुई हात जोडी भगवानको बिन्ती अनि प्रार्थनाका साथ अटुट प्रेमका साथ अद्वितीय अनि शुभकामना, शुभकामना, शुभकामना बाबाआमाको चरणमा अर्पण गर्दछु। समादरणीय भगवानका प्रिय बाबाआमा, क्याप्टेन बाबा क्याप्टेन हितमान गुरुङ तथा आमा मायादेवी गुरुङज्यू, हाम्रा अग्रज पूजनीय बाजे बजै आउनुहुन्छ, बाजे गणेश गुरुङ तथा बजै लगायत सम्पूर्ण पूजनीय आदरणीय मेरा आफन्तजनहरू अनि सबै अनुजहरूमा सबैमा अग्रजहरूमा सभक्ति अर्पण गर्दछु। अनुजहरूमा सप्रेम अर्पण गर्दै यो स्वर्णिम दिनमा यहाँहरूलाई हार्दिक हार्दिक स्वागत अभिनन्दन टक्राउन चाहन्छु। समादरणीय माननीय तथा आफन्तजनहरू, मानिस जन्मनु मृत्यु हुनु एउटा प्रकृतिको नियम हो। अनि भन्ने गरिन्छ, मनुष्य जीवन एउटा प्रकृतिको अमूल्य उपहार हो। तर यो धरतीमा जब मनुष्य भएर जन्मनलाई धेरै धेरै तपस्या अनि हजारौँ हजारौँ वर्ष कुर्नुपर्छ अरे। अनि यस धरतीमा जन्म लिइसकेपछि अनि मानिस भएर जन्म लिइसकेपछि जन्मेको सिद्ध गर्नुपर्छ अरे। जन्म सिद्ध गर्नलाई कोही भगवानको प्रार्थना आराधना अनि भगवानलाई प्रेम गरेर आफ्नो जीवनको सिद्धि अर्पण प्राप्ति गर्छ अरे। कोही आफ्नो समाज सेवा अनि कर्म सिद्ध गरेर जीवनको सार्थकता सिद्ध गर्छ अरे। र जसले जीवनको सार्थकता सिद्ध गर्छ तिनै मानिस महापुरुष हुन्छन् रे। हाम्रो बुवा भगवानको माया प्रेम आस्थालाई शिरोपरमा राखेर एउटा कर्म सिद्धिको निम्ति लगभग 29-30 वर्ष एउटा कर्मशीलमा लाग्नुभयो, एउटा आर्मीमा जागिर खानुभयो। अनि आर्मीमा हुँदा 29 वर्षको अवधिमा आफूले आफ्नो इमान्दारिता अनि समर्पणले ती आर्मीमा बस्दाखेरिका अन्तिम सम्मान भनौँ सुबेदार मेजर क्याप्टेन भएर सम्मानित हुँदै त्यहाँबाट सेवानिवृत्त हुनुभयो। त्यसको लगायतै अनि आर्थरबाट यहाँ पोखरामा बसोबास गर्नुभयो। अनि उहाँ यो सेवानिवृत्त भएपछि आफ्नै टोल छिमेक अनि समाज सेवामा फेरि समर्पित हुँदै जानुभयो। अघि हाम्रो आदरणीय जेठाले भन्नुभयो, उहाँ टोल छिमेक हुँदै नागदेवी समाजको लगभग 12-15 वर्ष अध्यक्ष रहेर त्यहाँका टोल छिमेकहरूलाई एकत्रित गर्दै एउटा समाज घर निर्माण गर्नुभयो र त्यसलाई सम्पन्न गरेर उहाँ सल्लाहकारको रूपमा सम्मानित भएर बसिराख्नु भएको छ। उहाँको इमान्दारिता, दूरदर्शिता अनि क्रियाशीलता त्यही देखेर फेरि आफ्नै परिवार पुणे परिवारको अध्यक्ष भएर अहिले पुणे परिवारको एक आपसको समस्याहरूलाई एकत्रित गर्दै, समाधान गर्दै अनि समाजलाई एउटा गतिशील र पोखराको नमुना भाइखलाको रूपमा अगाडि बढाइराख्नु भएको छ। सायद बाबाको यिनै कर्मशीलता अनि समाजप्रतिको समर्पणको यिनै कामहरूले गर्दा लाग्छ बुबाले जीवनमा आफ्नो सार्थकता सिद्ध गर्न सक्नुभएको छ। आदरणीय पूजनीय सम्पूर्ण आफन्तजनहरू, हाम्रो वैदिक शास्त्र अनुसार 1000 चन्द्रमाको दर्शन ती भाग्यमानी पुरुष मानिसहरूले मात्रै प्राप्त गर्छन्, जो भगवानको प्रिय हुन्छन्। अनि अर्को कुरा, 1000 चन्द्रमाको दर्शन पछिको दिनहरू अनि उहाँको अबको जीवनशैली भगवानको रूपमा हुन्छ। अनि ती भगवान रूपी बाबा आमाको सेवा गर्न पाउनु पनि भाग्यमानी भनिन्छ। सायद ती भाग्यमानीमा हामी पनि भाग्यमानी भएको महसुस गरेको छु। अनि यो आगामी दिनहरूमा उहाँको यो दिनहरू सधैँ सुख शान्ति अनि सुस्वास्थ्यले भरिपूर्ण रहोस् भन्ने पनि कामना गर्दछु। आदरणीय पूजनीय अग्रज मान्यजन तथा आफन्तजनहरू, यो एकदमै पारिवारिक कार्यक्रम थियो। बुवाको इच्छा रह्यो हाम्रो आफ्नै परिवारभित्र बसेर हाम्रो यो उमेरमा आइसकेपछि सुख दुःखको कुरा सेयर गरौँ, सुख दुःखको कुरा बाँडौँ, जानी नजानी भएका सबै गल्तीहरूलाई हामी आजको दिनबाट सबै बिर्सौँ, यही भावना रह्यो। यहाँहरू सबै यो खुसियालीको दिनमा उपस्थित भइदिनु भयो। बुवाको यो खुसियालीको दिनलाई यहाँहरू सबैको उपस्थितिले एउटा उत्सवको रूपमा बनाइदिनु भएको छ। यहाँहरू सबैप्रति हार्दिक हार्दिक आभार अनि कृतज्ञता साथ मेरो दुई चार शब्दलाई यहीँ विश्राम लिन चाहन्छु। धन्यवाद। सबैको जय होस्। बुबा आमाको सधैँ सधैँ खुसी देख्न पाऊँ, भगवान्सँग यही प्रार्थना गर्दछु।
शुभकामना भरी हरेक श्वासमा तिम्रो दीर्घायुको कामना गर्न सकौँला। शुभकामना भरी हरेक पलमा तिम्रो जीवनमा सुवास छर्न सकौँला।
आशिष देओस्, श्रद्धा भक्ति विश्वास मायाले उनेको हर शब्द यो मङ्गल माला बनोस्। शुभकामना भरी हरेक उषामा तिम्रा बिहानीहरू रङ्गाउन सकौँ शुभकामना भरी। मुटुको दियोमा सधैँ बलिरहने अखण्ड बत्ती पथदर्शक रहोस्। सतुवाको सिउँदोमा झल्किरहने सिन्दुर झैँ शुभ त्यो जीवन बनोस्। शुभकामना भरी हरेक सन्ध्यामा तिम्रा साँझहरू सजाइदिन सकौँ शुभकामना भरी हरेक श्वासमा तिम्रो दीर्घायुको कामना गर्न सकौँ।
अब हामी केक काट्नतर्फ म काट्नको लागि म बहिनीलाई त्यो व्यवस्थापनका लागि म अनुरोध गर्न चाहन्छु।
शुभकामना भरी हरेक श्वासमा तिम्रो दीर्घायुको कामना गर्न सकौँ। शुभकामना भरी हरेक पलमा तिम्रो।
छोरी ज्वाइँ कमला देवी गुरुङ र शेरबहादुर गुरुङ, उहाँहरू दुवैजनालाई म अगाडि आएर बाबाबाट र आमाबाट शुभ आशीर्वाद र दक्षिणा ग्रहण गर्नको लागि म अनुरोध गर्न चाहेँ। र उहाँहरू आशीर्वाद ग्रहण गर्दै हुनुहुन्छ। अब छोरी र ज्वाइँहरूमा मनबुजा गुरुङ र कुलबहादुर गुरुङ। मेरो आफ्नै बाबा भए तापनि सङ्घ संस्थामा काम गर्दाखेरि दुईले काम गरेँ, तर उहाँ इथिक्स, उहाँले कहिले पनि नैतिकतालाई कहिले पनि त्यो नै हरेक सङ्घ संस्थाको त्यस्ता स्वभावहरूले सुरुको काम गरेको हुन्छ र त्यो संस्थाहरू अडिरहेको हुन्छ। सुन्नुहोला। त्यसै गरेर उहाँहरू पछाडि मथुरा गुरुङ र कृष्ण गुरुङ। नमस्ते। जानुहोला, त्यही भएर आफ्नो पालोमा मात्रै जानु होला, घाटा लाग्ला फेरि तपाईँहरूलाई। मथुरा गुरुङ, कृष्ण गुरुङ, त्यस पछाडि सरस्वती। तपाईँहरूलाई थाहा भएकै कुरा फेरि भनौँ, आफूले जीवनभरि आर्जन गरेको अध्यक्षज्यू, पञ्चकोशीको अध्यक्ष 10% 100 पुण्य उहाँलाई नै प्राप्त हुनेछ भन्दै अनिता गुरुङ, विशाल गुरुङ, अनिता गुरुङ, विशाल गुरुङ, अञ्जना गुरुङ, प्रेम गुरुङ।
यो ज्वाइँको भाग।
अब आउँदैन, अब आउँछ भाग्य।
तिमी त्यसै भागिने बानी छ, तेरो रोग हरण हुने है, रोग हरण हुने।
अब म बहिनी ज्वाइँ र छोरी ज्वाइँ तर्फ पनि अगाडि आइदिनु होला। आशा गुरुङ र मनबहादुर गुरुङ। मनबहादुर गुरुङ हाम्रो चाहिँ उहाँ फाइनेन्स अफिसर हुनुहुन्छ, सरकारी जागिर खानुभयो छोरा बहिनी र ज्वाइँले, र अब पोखरै धेरै देखिराख्नु भएको छ। त्यसै गरेर
ठुलो लगले फेला पार्यो, तेरो रोग सब हरण भयो है।
अब भान्जा भान्जीमा सन्तबहादुर गुरुङ, रामकुमार गुरुङ,
सबभन्दा
बसिरहेको छ, यता दिए हुन्छ त्यताबाट लिएर।
सबभन्दा ठुलो सबभन्दा निरोगी खुसीभन्दा माथि छ ठुलो भैला। धन्यवाद छ है।
पत गुरुङ,
तेरो भान्जालाई अब दुईटा भान्जा, अब अपाङ्ग भान्जाहरूले हेला गर्ने छैन।
आसमाया गुरुङ,
निरोगी भएर तेरो हेला गर्ने भएर है बाबु। तिनजना पनि सबभन्दा ठुलो निरोगी हो। किनभने अब भाइको पनि दिदीको पनि हेर्छ। है।
नानीमाया। रोशनी गुरुङ, अगाडि आइदिनुस्।
वृद्धि चाहिँ हाम्रो कमला बहिनी र शेरबहादुर ज्वाइँले स्थापना गरिसक्नु भएको छ। त्योभन्दा बाहेकको हजुरबा र हजुरआमाले आफ्नो नातिनी सदीमा नातिनीको आत्माको चिर शान्तिको कामना गर्दै उहाँले यहाँ टाइप गरिरहँदा नातिनी सदीमा गुरुङको स्मृतिमा भोजन दान अक्षय कोषको लागि भनेर उहाँले यहाँ लेख्नु भएको छ। यो पञ्चकोशी समाजमा एउटा अक्षय कोष उहाँले स्थापना गर्नुभएको छ, यो भोजन दान भन्नुभएको छ। र त्यसै गरेर फेरि अर्को पञ्चकोशी नै भनेर फेरि परिवारको फोटोसहितको 1,51,000को अर्को रकम पनि उहाँहरूले छुटाउनु भएको छ परिवारबाट, त्यो चाहिँ फोटो राख्नको लागि। यानि कि कुल रकम हेर्दाखेरि चाहिँ 4,51,000को धनराशि चाहिँ आज पञ्चकोशी समाज, मैले अघि नै भने यो झाँगी नै जानुपर्छ, हामी सबैले माया गर्नुपर्छ, यसका हरेक क्रियाकलाप र कार्यक्रममा हामी सहभागी हुनुपर्छ, यसले भनेको कुराहरू आस्थाको कुराहरूमा हामीले चाहिँ विश्वास गर्नुपर्छ र यसलाई परिवर्तन पनि गर्नुपर्छ, यसलाई समाज सेवामा अझै अग्रसर पनि गराएर सहभागी भएर अग्रसर गराएर लानुपर्ने देख्छ। अनि मात्र यो प्रगतिशील हुँदै जान्छ। र समाज प्रगतिशील हुनु भनेको तपाईँ हामी सबैको घर परिवार प्रगति हुनु हो भन्ने हो, सत्यता त्यही नै हो भन्दै अब म अगाडि बढाउँ यो कुरालाई।
कतिपय मान्छेले यो अर्कोलाई नै भनिदिन्छ, कतिपयले राम्रो पनि भनिदिन्छ, तर मेरो श्रीमती र मेरो छोरी ज्वाइँ र हामी चारजनाको सल्लाहबाट यो कार्यक्रमहरू भएको हो। राम्रो छ भने मनमा राख्ने, नराम्रो छ भने कानबाट निकालेर फालिदिने। र सबभन्दा पहिला म हाम्रो मान्छेले यो भित्तामा फोटो लगाएर मतलब पैसा राखे पैसा दिने चलन यो समाजको लागि ठुलो उपलब्धि हो। तर हाम्रो मान्छेलाई यो थाहा छैन, यो माध्यम बनाउनु पर्छ कि पर्दैन। यो दान गर्नुको लागि यस्तो माध्यम बनाउनु सक्नुपर्छ मान्छेले, ताकि त्यसको मूल्याङ्कन होस्। हाम्रोमा यो छ, तैछार र मैछार छ। अब त्यहाँ के अरे शेरबहादुरले ल 50,000 दिएर फोटो लगाएछ भने हितमाले पनि गएर ससरा लगाइदिने। यो चिजलाई के हो भने माध्यम बनायो भनेदेखि सबै इष्टमित्र समेटिन्छ, इष्टमित्रलाई थाहा हुन्छ यो कुन कार्यक्रममा दियो त्यो भन्ने कुरा इतिहास भन्ने कुरा हुन्छ। त्यस कारणले मेरो तपाईँहरूलाई यो अनुरोध छ कि कोही भी चिजलाई गर्नुको लागि हामीले माध्यम चुन्न सक्यो भनेदेखि त्यो सबभन्दा राम्रो र सबभन्दा ज्यादा प्रचार हुन्छ। त्यस कारणले मेरो यो तपाईँहरूलाई एउटा अनुरोध छ, तपाईँहरूले राम्रो लाग्यो भने मनमा राख्ने, नराम्रो लाग्यो भने दाहिने कानले सुन्ने, बायाँ कानले फालिदिने। त्यही कारणले मेरो नातिनी अब त्यो दिनमा म एकपल्टि रुन्छु, किन साम बिहान पूजा गर्दाखेरि तपाईँहरूले सुने होला गीत ऐना टलाला नपाउने मायालाई सम्झिन्छु झलाला भनेर दिनमा म एकपल्टि हरमेश रुन्छु। तर मान्छेको तिनवटा आङ हुन्छ, एकमा नै हाँस्यो, एकमा नै रोयो, एकमा नै बुझायो भनेर। त्यही कारणले मेरो अन्तरिम मनले म आफैले कन्ट्रोल गर्छु, फेरि समाधान गर्छु। हो त्यस कारणले यो मेरो बाबु यस्तो कालमा गुज्रियो, राम्रो मान्छेलाई भगवान्लाई नै चाहिँदो रहेछ जस्तो मलाई लाग्छ। त्यस कारणले मैले अब यो फल खाने बोट नमास्ने भन्ने हिसाबले अक्षय कोष, भोजदानको अक्षय कोष आज मैले पञ्चकोशी समाज आर्था डाँडाखालका पञ्चकोशी समाजलाई हस्तान्तरण गर्दैछु। फल खाने बोट नमास्ने भन्ने कुरो तपाईँहरूलाई म फेरि त्यसलाई डिटेलमा सम्झान्छु। कोष जिउँदो रहन्छ, त्यसको ब्याजले क्या खाने हो? भोजन खाने हो। तपाईँले 5 रुपियाँ मिसाए पनि तपाईँको खुन मिसिएको हुन्छ। यो तपाईँहरूले धेरै दिनुपर्छ भन्ने कुरा छैन, यो मेरो निवेदन छ तपाईँहरूलाई। भोजन दान भन्ने कुरा यति ठुलो पवित्र छ, मेरो ध्येयले त्यो भन्छ, त्योभन्दा ठुलो दान केही हुँदैन। हो त्यस कारणले पञ्चकोशी समाजलाई म अहिले 3 लाख रुपियाँ अक्षय कोष भोजन दानको लागि मेरो भान्जा पञ्चकोशी समाजका अध्यक्ष सब इन्सपेक्टर कमल गुरुङलाई ह्यान्डओभर गर्दैछु। कमल आइज।
यता हेर्नु, यता।
जो फोटो लगाउने यो समाजको लागि पैसा उपलब्धि गर्ने ठुलो माध्यम छ यो। चाहे तपाईँले यो कुरो राम्रो मान चाहे नराम्रो मान, तर मैले अघि नै भने यसको माध्यम बनाएर तपाईँले दियो भने सायद धेरै राम्रो हुन्छ। नै भने फेरि तपाईँहरूले यो भने त्यहाँ आएर फोटो हेर्दा भइहाल्छ कि नि भन्ने कुरा हुन्छ। यो गल्ती कुरो छ। माध्यम बनाएर दियो भने के हुन्छ, यो चिजहरू चाहिँ युट्युबमा होइन संसारमा जान्छ। हो, त्यस कारणले यो मेरो तपाईँहरूलाई निवेदन छ। हुन त अब सुन्न सबकी करना मन की भनेर हिन्दीमा एउटा भनाइ छ, सबको कुरा सुन्ने रे, तर आफ्नो जो मनमा विचार छ त्यसलाई मात्रै अमल गर्ने भन्ने एउटा उखान छ हिन्दीमा, सुन्न सबकी करना मन की भनेर। हो, त्यस कारणले यो मेरो परिवारको फोटो लगाउनुको लागि 1,51,000 रुपियाँ आज भान्जालाई म ह्यान्डओभर गर्दैछु।
1,51,000को चाहिँ धनराशि फोटो टाँस्ने एउटा प्रावधान छ। त्यो प्रावधान अनुसार चाहिँ पारिवारिक फोटो टाँस गरेर यो चाहिँ पञ्चकोशीको कोषमा चाहिँ उहाँले 1,51,000 दान गर्नुभएको छ। अब यसै गरेर सुनाखरी पञ्चासे सुनाखरी गोपाल स्मृति पार्कको लागि 10,000 छुट्याइएको छ। यसबारे यहाँलाई धेरै जानकारी छ जस्तो लाग्छ। हामीले केही वर्ष अगाडि चाहिँ ठुलो प्रयास र प्रयत्न र सबैको सहकार्यबाट हाम्रै गाउँका पूर्व प्रधान पञ्च, गाविस अध्यक्ष, वडा अध्यक्ष, त्यसै गरेर पञ्चासेमा आफ्नो सम्पूर्ण ऊर्जाशील समय चाहिँ धेरै वर्षसम्म खपत गर्नुभएका समाजसेवी, वरिष्ठ समाजसेवी श्रद्धेय दाई गोपाल गुरुङको स्मृतिमा त्यहाँ चाहिँ हामीले पार्क र एउटा मूर्ति स्थापना, त्यो पनि बाबाकै सोच रहेको थियो। त्यो सोच एउटा चिङ्गारीको रूपमा एउटा ढुङ्गा राखौँ भनेर उहाँले भन्नुभयो। मैले भने उहाँको नजिक रहेर मैले काम गरिरहँदा धेरै प्रगतिशील कामहरू उहाँले भन्नुभयो। यही पञ्चकोशीमा हामीले श्रद्धाञ्जली कार्यक्रम आयोजना गरिरहेका थियौँ। श्रद्धाञ्जली कार्यक्रम हामीले आयोजना गरिरहेका थियौँ यही पञ्चकोशी यही समाजघरमा। र त्यसमा चाहिँ बाबाले बोलिरहँदाखेरि एउटा शब्द उहाँले के भन्नुभयो भने अरूले सहयोग गर्ला नगर्ला, तर त्यो पञ्चासीमा चाहिँ छोरा गोपालले आफ्नो सम्पूर्ण ऊर्जाशील समय चाहिँ त्यही पञ्चासीमा खपत गरेको हुनाले र त्यहीँ सेवा गर्दा गर्दा नै स्वर्ग रोहण भएको हुनाले त्यहाँ चाहिँ 50-60 हजार खर्च गरेर यो कोने परिवारले, किनभने गोपाल कोने परिवारको सल्लाहकार पनि हुनुहुन्थ्यो, एउटा सानो ढुङ्गाको शिला लेखेर त्यहाँ राख्ने भन्ने कुरा उहाँले यहीँ माइकबाट भन्नुभयो। त्यो कुरालाई सबैले ग्रहण गर्यो, पञ्चकोशीबाट लिएर पञ्चधामबाट लिएर अरू अरू सबैले ग्रहण गर्दा कस्तो राम्रो विचार भनेर त्यो ढुङ्गामा नाम लेखेर राख्ने सानो कामलाई त्यो कुरा चाहिँ मूर्तिमा परिणत भएर अहिले पार्क बनेको छ। त्यो पार्कको लागि नि उहाँले 10,000 छुट्याउनु भएको छ। म सुनाखरी स्मृति पार्कका कोषाध्यक्ष नै भनौँ, अध्यक्ष उहाँ आफै हुनुहुन्छ, कोषाध्यक्ष धीरज गुरुङलाई यो दान स्वीकार गर्नको लागि म अगाडि आउन अनुरोध गर्न चाहेँ। परियति बुद्ध विहार नदीपुर पोखरा प्रतिनिधित्व आउनु भएको छ, प्रतिनिधि आउनु भएको छ। उहाँ बमबहादुर आउनु भएको छ र बाबा चाहिँ सल्लाहकार हुनुहुन्छ। यो विहारलाई पनि 10,000 रुपियाँ दान रकम छुट्याउनु भएको छ र बमबहादुर गुरुङ सचिव, संस्थाका सचिव बमबहादुर गुरुङज्यू चाहिँ त्यो दान स्वीकार गर्दै हुनुहुन्छ। त्यसै गरेर आनी गुम्बालाई पनि 5,000 छुट्याइएको छ।
निरोगी हो।
आनी गुम्बाका श्रद्धेय गुरुलाई म यता आइदिन अनुरोध गर्न चाहन्छु।
यो बाटो खर्च।
आज गुरुको सदिच्छा पनि बाबा आमालाई लाग्नेछ।
बुद्ध विहार रानीको कोही बात छैन।
पञ्चकोशी र हाने गुम्बा नङ मासु जसरी हामी रहेका छौँ। प्रमुख धर्मगुरु साङ्गे लामा भर्खरै आउनु भएको छ। आने गुम्बालाई पनि उहाँले 5000 रुपियाँ छुट्याउनु भएको छ। त्यसै गरेर पञ्चासे बुद्ध विहार, यो हाम्रो मिना लामा एउटा नृत्य रहेको छ, माया पिरती, एउटा पपुलर सङ।
यो उहाँ सुन्नुहुन्छ कि मिना?
म चाहिँ साउन्डका भाइलाई चाहिँ त्यो गीत तयार गरेर राख्न अनुरोध गर्न चाहन्छु।
हितमान कोनेज्यूबाट केही आफ्ना केही भनाइहरू छोटकरीमा।
अच्छा, यो मैले क्या सोचेको थिएँ, यो के अरे कार्यक्रमले के परिवर्तन गरिदियो म आफैलाई थाहा छैन। मैले एउटा भनेको एउटातिर गयो। यो किनभनेदेखि परिस्थितिले गर्दाखेरि त्यो बाध्यताले नै भयो, त्यस कारणले यो 84 पनि लेखेछ त्यहाँ। अच्छा, सबभन्दा पहिला तपाईँहरू मेरो कार्यक्रममा आइदिनु भयो, म र मेरो परिवारको तर्फबाट र विशेष गरेर कोने परिवारको तर्फबाट तपाईँहरूलाई मुरी मुरी धन्यवाद छ। र यो मैले कार्यक्रम वास्तवमा यसरी गरेको हो, यो आज स्वस्थानी व्रतको साङ्गेको पूर्णिमा पनि हो। त्यसकारणले यो पुण्यतिथिमा मेरो प्यामुई भन्छ नि, मेरो प्यामुई भन्ने कुरा मतलब के हो भनेदेखि अहिलेको बच्चाहरूले बुझ्दैन। मेरो बाउ आमाको बाटो खुनबाट पैदा भएको र मेरो दिदीबहिनी, ज्वाइँ चेला, छोरीबेटी, ज्वाइँ चेला, भान्जा भान्जी र हामीहरू यसरी बसेर पुरानो चिजहरूलाई भुल्ने, नयाँ चिजलाई हामीले उद्घाउने। किन मानव अघि नै चिजगाजी छोराले भन्यो, जन्मेपछि मर्नु निश्चित छ, तर यो कसैलाई थाहा छैन कतिखेर को मर्छ भन्ने कुरा, तर मर्छ भनेर हामीलाई सबलाई थाहा छ। जसको भेकेन्सी खाली छ त्यही जानुपर्छ। त्यसकारणले मेरो भन्नेको मतलब के हो भनेदेखि पुरानो कुराहरूलाई भुलेर नयाँ कुरालाई हामीले आँगालेर बसेर दुःख सुखको कुरा गर्ने, त्यसको बाद मिठो तितो कुराहरू खाने, रमाइलो गर्ने। जिन्दगी भन्ने कुरा कसैको अजम्बर छैन, मरेर केही लाँदैन। म क्याप्टेन हितमान भए पनि मैले मरेर केही लान्न, सबै छोडेर जानुपर्छ। त्यस कारणले मेरो भनाइ के हो भनेदेखि मनमा कसैले पनि कहिले पनि अभिमान लिन हुँदैन। हामीले सधैँ राम्रो सोच, राम्रो विचार, राम्रो भावना लिएर काम गर्ने हो। विशेष मैले देखेको कुरा भनिदिन्छन्, तर जति पनि मैले कार्यक्रम गर्छु सायद तपाईँहरूले भन्नुहोस् नभने म आफै भन्छु, मैले समाजलाई फाइदा हुने कुराहरू मात्रै गर्छु। हो, त्यस कारणले यो चिज आजको दिन मैले त्यसरी बिताउँदै थिएँ, तर मेरो छोरीले कता कता भटाइदियो, 84 पूजाको नाम पनि लिनु पऱ्यो बाध्यता भएर। किनभने यो 84 पूजा भन्ने कुरा के हो भनेदेखि 84 वसन्त पार गर्नुको 84 पूजा भन्छ। तर आजकल मान्छेले कसैले 79 वर्ष पनि गर्छ, कसैले 81 वर्ष पनि गर्छ, तर मैले 82 वर्ष 4 महिना 5 दिन भयो म। त्यस कारणले अब त्यो 84 पूजालाई नै मैले एक्सेप्ट गरेँ, मेरो छोरी ज्वाइँको कुरालाई मानेँ मैले। हो, त्यस कारणले यो पुण्यतिथिमा म अरू एउटा मेरो भावना छ, मेरो दुईटा नातिनी अस्ट्रेलियामा छ, तिनीहरूको लागि म 50 लाख रुपियाँ छुट्याएर ब्याङ्कमा राखिदिन्छु। किनभने अब हामी डाँडामाथिको घाम हो, आज हो कि भोलि हो भन्ने कसैलाई थाहा छैन। त्यस कारणले अब जेठीको त बिहा भइसकेको छ, कान्छीको बिहा भएको छैन, त्यो उसको लागि पनि मैले 10 लाख रुपियाँ छुट्याइदिन्छु। नानीको जो छ जतिखेर उसको ढोकबेर फुकाउँछु त्यो 10 लाख रुपियाँ मैले नानीलाई ह्यान्डओभर गरिदिन्छु। र आखिरीमा तपाईँहरूलाई मैले दुःख दिएँ, गाह्रो नमान्नु होला, किन मेरो सोच एकातिर थियो, एकातिर बदली भयो, तर के भयो त्यो राम्रै भयो, हामीले नराम्रो सोच्नु भएन। र अन्तमा फेरि पनि म तपाईँहरूलाई यो भन्न चाहन्छु कि तपाईँहरू आइदिनु भयो मेरो कार्यक्रममा, मेरो तर्फबाट र मेरो परिवारको तर्फबाट तपाईँहरूलाई मुरी मुरी धन्यवाद भन्दै मेरो दुई शब्द यहीँ अन्त्य गर्छु। जय बुद्ध, जय भगवान।
अनि देउता मानेनन् के हो, फगाउनु पर्छ के हो?
मन्त्र हान्नुपर्छ होला।
हे मैले यता मन पेट खोल्ने ढुङ्गा हो कि मान्छे हो नबोल्ने गलबन्दी, गलबन्दी छाती हो तिमीले तानेर बोलाउन खोजेको आफ्नै ठानेर, गलबन्दी छाती हो तिमीले तानेर बोलाउन खोजेको आफ्नै ठानेर, हाय हाय बोलाउन खोजेको आफ्नै ठानेर।
यो त दबाई निस्केको नगर्ने खै। खै यो त गर्ला नगाउने के गर्ने?
दिमाग बिगारी छ क्या?
हे के भनौँ खै, हे गाइदेऊ गीत किन भाउ खाकी छौ कि त मुखमा पिँडालु राखी छौ गलबन्दी, गलबन्दी छाती हो तिमीले तानेर बोलाउन खोजेको आफ्नै ठानेर, गलबन्दी छाती हो तिमीले तानेर बोलाउन खोजेको आफ्नै ठानेर, हाय हाय बोलाउन खोजेको आफ्नै ठानेर।
केटाले फगाउन नसके जस्तो छ है।
आयो करायो।
ल है, केटाको इज्जत राख सोचेर।
हे यता सुन, तिनतले घर सुनैको औँठी छ, भन ममा के चिजको कम्ती छ गलबन्दी। गलबन्दी च्यातियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर। गलबन्दी च्यातियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर। हाय हाय बोलाउन खोजेको आफ्नै ठानेर।
तिन तले घर त देखियो, खै औँठी हेरौँ त। गफ पनि अलिक पत्याउने लाग्नु नि।
हे नलाउ फुर्ती सुन चाँदी धनैको तिमी राम्रो छैनौ रे मनैको पछ्यौरी। पछ्यौरी च्यातियो तिमीले तानेर, फसाउन नखोज सोझै ठानेर। पछ्यौरी च्यातियो तिमीले तानेर, फसाउन नखोज सोझै ठानेर। हाय हाय फसाउन नखोज सोझै ठानेर।
ए चित्त बुझ्ने भनिस् नि, मन खै राम्रो नभए त्यो दाउ धन के काम?
हो नि त।
हे मनको सफा रूपको नि ठिकै अन्तकहाँ पाउली म जतिकै गलबन्दी। गलबन्दी च्यातियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर। गलबन्दी च्यातियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर। हाय हाय बोलाउन खोजेको आफ्नै ठानेर।
माया पिरती
माया पिरती।
हो लम्बा सुरती मानवै पिरती मुसुलाई बिदना तुरेको तले नाचेको तस्यो क्यो मना आमै दो मुस्यो त्यो मना आमै दो।